नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका र महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरूको उठान गर्दै आइरहेका छौँ। आज पनि हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी रगतको अभाव किन भइरहेको छ, बिरामीले रगत पाउन सकिरहेको छैन भन्ने चर्चा र बहस यतिखेर भइरहेको छ अनि बिरामीका आफन्तहरू रगत खोज्न भौतारिरहेका छन्। धेरै रक्तदाताहरूले रक्तदान गरिरहेका छन्। स्वयंसेवक रक्तदाताहरूले दिएको रगत कहाँ गइरहेको छ अनि किन पाइरहेका छैनन् बिरामीहरूले रगत भन्ने विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आम नागरिकहरूलाई नभई नहुने रगत पछिल्लो समयमा अभाव हुन थाल्यो बिरामीका लागि भन्छन् नि, साँच्चै रगतको अभाव भएको हो?
यो सेल्फ क्राइसिस भन्छ नि, व्यवस्थापनको हदैसम्मको लाचारीपनको पराकाष्ठा हो, यो परिणाम पनि हो। त्यस कारणले अभाव होइन। रक्तदाता तपाईँको जुनै पनि समयमा आउन तयार छन् आफ्नो शरीरको रगत दान गर्न भनेपछि त व्यवस्थापनको कमी कमजोरीले गर्दा यो जुन किसिमको चाहिँ अभाव देखिएको छ, यो चाहिँ बनावटी अभाव मात्रै हो, अरू होइन।
अस्पतालमा बिरामी छटपटिरहेका हुन्छन्, बिरामीका आफन्तहरू रगत खोज्नको लागि विभिन्न ठाउँमा भौतारिरहेका हुन्छन्, तर पनि रगत छैन भनेर कहिलेकाहीँ रित्तो हात फर्किनु परेको अवस्था पनि छ। यहाँहरू स्वयंसेवीहरू रक्तदान गर्नको लागि हरेक दिन कहीँ न कहीँ पुगिरहनु भएको छ, तर बिरामीका मान्छेले पाउँदैनन्। कारण त्यही व्यवस्थापन मात्रै हो।
हो, तपाईँको कुरामा एकदम सत्यता छ, यो भएको कुरा हो र हामी एकदम सर्लङ्ग छर्लङ्ग चाहिँ देखिरहेको अवस्था पनि हो। नेपाल रेडक्रस सोसाइटीले जुन किसिमको चाहिँ रक्त सञ्चारको व्यवस्था लिइरहेछ, रक्त व्यवस्थापनको, त्यहाँसम्म पुगिसकेपछि पेसेन्ट पार्टीहरू रित्तो हात फर्किएको अवस्था धेरै अहिलेको दिनमा त झनै दिनका दिन जस्तै त्यस्ता घटनाहरू धेरै नै छन्। तर उहाँहरू चाहिँ रगत नपाइसकेपछि अब विकल्प के त, खोजीनीति त हुन्छ। खोजीनीति गर्ने क्रममा चाहिँ अब हाम्रो साथीभाइहरूको चेनमा आएर ठोकिन्छन्, हामीसँग ठोकिन्छन्, ठोकिसकेपछि उहाँहरूले सहज रूपमा चाहिँ सेवा पाइरहेको अवस्था छ। त्यस कारणले यो व्यवस्थापन जुन किसिमको छ त्यसमा चाहिँ भोलिन्टियरहरूले गरिरहेको जुन शैली छ त्यसलाई चाहिँ त्यो व्यवस्थापनमा फ्युजन गर्ने हो भने यो समस्या छैन। उहाँहरू अब मोटिभेसनका क्षेत्रमा पनि नलाग्ने, अब पीडितको पीडा के हो त्यो पनि सम्बोधन गर्ने नलाग्ने र स्वयंसेवीको रक्तदाताको उचित मूल्य भन्नुको मतलब कि त्यसको चाहिँ उचित सम्मान र प्रयोग हुनुपर्ने त्यो किसिमको चाहिँ उहाँहरूमा चाहिँ अलिकति समर्पण छैन। नहुँदाखेरिको हकमा चाहिँ व्यवस्थापनले चाहिँ यो लाचारीपन देखाइरहेको हुनाले अब धेरै हदभन्दा हद नै पेसेन्ट पार्टीहरू भौतारिनुपर्ने अवस्था आइरहेको छ।
प्रेम सागर कर्माचार्य जसले 153 पटक रक्तदान गरिसक्नु भएको छ, धेरै मानिसहरूले रगतको अभाव खड्कियो, अब रेड क्रसले रगत दिन सकेन भनेपछि प्रेम सागर कर्माचार्यको फोनमा घन्टी बजाउनु पर्ने बाध्यता जस्तै भएको छ।
होइन, घन्टी बज्छ आफ्नै ठाउँमा छ, त्यो समस्या भएपछि खोजीनीति गर्नु तपाईँ हामी पनि त्यो भयो भने को छ त भन्ने कुरा खोजीनीति हुन्छ नि अवश्य नै होइन। अहिले प्रेम सागर मात्रै होइन, जिल्लाभरिमा तपाईँको हामीले नेपाल स्वयंसेवक समाजको 23 जिल्ला शाखा बनायौँ, अस्ति भर्खर महाधिवेशन सकायौँ। त्यहाँ होला यहाँ केन्द्रमा मेरोमा ठोकिएको होला, बाहिर जिल्लाबाट पनि ठोकिएको हुन्छ। जिल्ला जिल्लामा हाम्रा साथीभाइहरूको मोबाइलमा पनि घन्टी बजिरहेको अवस्था छ र त्यहाँबाट सर्लक्क सेवा पाइरहेको अवस्था छ। हो, जिल्लाबाट यहाँ आउँदाखेरि यहाँका साथीभाइहरूको गोजीमा घन्टी बज्छ भनेपछि जिल्लामा भएकालाई पनि हामी यहीँबाट पनि ब्लड सप्लाई गरेर पनि दिइरहेको अवस्था छ र जिल्लाका साथीभाइहरूले जुन किसिमको चाहिँ यो संस्थाको उद्देश्य लक्ष्यप्रति चाहिँ यो हासिल गर्नको लागि लागिरहनु भएको छ, त्यसको परिणामस्वरूप चाहिँ पीडितले चाहिँ सेवा पाइरहेको अवस्था छ।
यहाँहरूको ठुलो सञ्जाल छ मुलुकभर रक्तदाता स्वयंसेवकहरूको। दिनदिनै रक्तदानका कार्यक्रमहरू भइरहेका छन्, रगत सङ्कलन पनि भइरहेका छन्, तर रगत फेरि पाइँदैन। कहाँ जान्छ ती सङ्कलन गरेका रगत?
सुन्नुहोस् न, अहिलेको तपाईँको जुन किसिमको सङ्कलन भइरहेछ त्यो एकदम पर्याप्त छ। हरेक मिडियामा मैले यो कुराहरू बोल्ने गरेका छौँ। मैले सम्बन्धित निकाय सरकारी नेपाल रेडक्रस सोसाइटी आउनुहोस्, टेबलमा बसौँ, यो कलेक्सन जुन किसिमको भइरहेछ त्यो पर्याप्त छ, त्यो म हिसाब गरेर देखाउन सक्छु, तर उहाँहरू बस्न चाहन्न। त्यस कारणले यो सेल्फ क्राइसिस हो, समस्यै होइन। जति पनि कलेक्सन भइरहेछ निड बेसमा सप्लाई गर्ने हो भने त्यो समाधान आफैमा छ। तर मुख्य कुरा फेरि चिकित्सकमा पनि अलिकति हरेसमुख चाहिँ लाचारीपन चाहिँ छ। डिमान्ड गर्ने क्रममा चाहिँ अननेसेसरी ब्लड डिमान्ड गरिदिने, चाहिने भन्दा बढी मात्रामा 4वटा ब्लड मगाइदिन्छ एउटा गाइनो केसमा। हेर्नुहोस्, 4वटा ब्लड उसले आकाश पातल जोडेर जो गरेर लान्छन्, त्यो एज it is फर्किरहेको अवस्था हामीसँग छ, धेरै त्यस्ता प्रमाणहरू छन्। त्यस कारणले चिकित्सक बन्धुहरूले पनि तपाईँको यो मिडिया मार्फत म विनम्र आग्रह गर्न चाहन्छु, के हो प्रपर डायग्नोसिस पश्चात त्यसलाई के चाहिने हो त्यो पनि कम्पोनेन्ट बेसमा, जुन रोगलाई जुन किसिमको तत्त्व चाहिरहेको त्यो भन्नुभयो भने तपाईँको अन्नेसेसरी तत्त्वहरू हाम्रो शरीरमा दम हुन जाँदैन। त्यहाँले आवश्यकता अनुसार रोगलाई कमसेकम डिक्टेट गरौँ, के हो भनेको पत्ता लगाउँ। पत्ता लगाइसकेपछि यसलाई यो चिज चाहिन्छ है, यो तत्त्व चाहिन्छ, यो ब्लड ग्रुपको यो चाहिँ तत्त्व चाहियो भन्ने कुरा भइदियो भने त्यसले सही रूपमा चाहिँ मतलब सेवा पाउन सक्छ। अब चिकित्सक वर्गहरूको चाहिँ हदैसम्म लाचारीपनले गर्दाखेरि यो अभाव अलिक देखिरहेको अवस्था हो।
तर बिरामीको आफन्तले रेड क्रसबाट लिएर गएको रगत अस्पताल पुग्यो, प्रयोग भएन भने त्यो त्यत्तिकै थन्किएको अवस्था छ र त्यसलाई चाहिँ डिस्पोज गरेको पनि बेला बेलामा सुन्नमा आउँछ नि।
हो, यसमा पनि अलिकति यसमा यो क्वेसनसँग चाहिँ म चाहिँ अलिक पेसेन्ट पार्टीलाई इन्डिकेट गर्न चाहन्छु। यसमा हो आफूलाई चाहिने कुरा उहाँले आकाश पाताल जोडेर कहाँ हरेक मान्छेको हार गुहार गरेर ब्लड जो गरेर लान्छन्, लगिसकेपछि ब्लड प्रयोग हुन्न अथवा चाहिने मात्रामा ब्लड प्रयोग नहुन सक्छ। अब तिनवटा लगाएको थियो भने एउटा प्रयोग भयो होला, दुईवटा त्यतिकै डम्प भयो, अथवा लगेर एउटै पनि प्रयोग नभएको अवस्था पनि छ। त्यो चाहिँ पेसेन्ट पार्टीले नफर्काइदिने, सम्बन्धित ठाउँमा फर्काइदिएको भए त्यसले अरूलाई पनि जीवनदान हुन्छ है, त्यसले अरूलाई सेवा पुग्छ है भन्ने कुराहरूको चाहिँ उहाँहरूसम्म चाहिँ एउटा चेतना नहुने, त्यसले गर्दाखेरि नि यो रगतको अभावका हरेक ट्रायङ्गल पक्ष छन्, व्यवस्थापन, चिकित्सकको डिमान्ड र यो पीडितको चाहिँ लाचारी, मतलब कि अलिकति नेग्लिजेन्सीले गर्दाखेरि पनि अभाव भइरहेको अवस्था छ।
के भयो भने आम नेपाली जो बिरामी भएर अस्पताल पुग्छन् र चिकित्सकले रगत माग्दाखेरि सहज रूपमा पाउन सक्ने अवस्था होला?
होइन, के भयो भन्दा सहज त यति रगत आफैमा कलेक्सन भइसकेपछि त्यो आफै सहजको चाहिँ बाटो हो। हेर्नुहोस्, पहिलो नम्बर 1 त तपाईँको रगत बिनाको चाहिँ यो विश्व ब्रह्माण्डमा कुनै पनि चिज प्रविधिहरू आविष्कार छ भने त्यो निकम्मा साबित हुन्छ। एउटा डोनर भएन, एउटा एक पोका रगत भएन भने चाहिँ त्यो रगत तपाईँको सही प्रयोग ल्याउनुको लागि चाहिँ सम्बन्धित निकायले आफ्ना किसिमका चाहिँ पोलिसीहरू त्यसमा त्यसप्रति समर्पित रूपमा चाहिँ अब एउटा फ्रेमवर्क तयार हुनुपर्ने, त्यो नहुँदाखेरि अभाव देखिरहेको मात्रै हो। अब यो अभाव न्यूनीकरण गर्न हेर्नुहोस्, अब यो डब्लुएचओले तपाईँको सन् 2000 सम्ममा चाहिँ 100% चाहिँ ब्लड डोनरहरू चाहिँ मतलब कि यो स्वयंसेवी रक्तदाताहरूबाट मात्रै लिने भन्ने छ। अब यो एचिभ त हेर्नुहोस् हामीले आजभन्दा 15-20 वर्ष अगाडि नै गरिसकेका छौँ। नेपालको सन्दर्भमा भन्ने हो भने हामीलाई राम्रोसँग याद छ मलाई, विभिन्न समयमा डोनेसन क्याम्प हुने क्रममा आज यो ब्लड ग्रुप नलिने, आज यो ग्रुप नलिने भनेर हामी बोर्डमा त्यो टेबलमा डिस्प्ले गरेर रक्त सङ्कलन गरेको हामीसँग त्यो मानसपत्रमा अझ पनि ताजै छ, मलाई थाहा छ मलाई। त्यो सन् 2000मा भनेको त हामीले उहिले 15 वर्ष अगाडि नै एचिभ गरिसकेको छ भने अहिले आएर व्यवस्थापनको लाचारी गर्दाखेरि जुन किसिमको कलेक्सन भइरहेछ त्यो कलेक्सन हुँदा हुँदै पनि नपुग भइरहेको अवस्था भनेको यो चिकित्सकको डिमान्ड र सम्बन्धित निकायको व्यवस्थापनको कमी र पीडितले यसलाई चाहिँ आफ्नो काम सकिसकेपछि दम भएर मतलब कि प्रयोगमा नआएको रगतलाई सम्बन्धित ठाउँमा नफर्काउनु, यो तिनवटा कोणमा चाहिँ अलिकति समर्पण, यो रक्त व्यवस्थापनमा मेरो दायित्व के हो त भन्ने कुरा अलिकति हेक्का रहने हो भने समस्या छैन। यी कुराहरू सम्बोधन गर्न सक्यौँ र यसलाई चाहिँ साँच्चै नै जनस्तरमा लान सक्यौँ भने समस्या छैन।
त्यसै रगत माग हुँदाखेरि कस्ता कस्ता रगतहरू बढी मात्रामा, कुन कुन रगत चाहिँ बढी माग यहाँहरूसम्म आउँछ?
होइन, यस्तो हो, विभिन्न किसिमको रोगमा विभिन्न किसिमका कम्पोनेन्ट माग गर्छन्, त्यस कारणले यो त्यो भन्ने नै हुँदैन, आवश्यकता अनुसार माग हुन्छ। अब धेरै जसो चाहिँ अहिले कम्पोनेन्ट बेसमा भन्दाखेरि अब फ्रेस ब्लड भन्छन्, फ्रेस ब्लड नर्मल्ली फ्रेस मात्रै भन्छन्, त्यसबाट चाहिँ तत्त्वहरू बनाइन्छ। त्यो तानेर होल ब्लडको रूपमा परिणत भएपछि त्यहाँ तत्त्व बनाउन मिल्दैन, नमिल्दाखेरि सबैले फ्रेस भन्छन्, फ्रेसमा त्यो तत्त्वहरू मगाइरहेको हुन्छन्। त्यो तत्त्वहरू बनाउनलाई नै डोनरहरू तयारी हुनु पर्यो।
प्लेटलेट बनाउनको लागि ताजा ब्लड चाहियो।
ताजै चाहियो। प्लेटलेट बनाउनलाई पनि, एफएपी बनाउनलाई पनि, क्रायो बनाउनलाई पनि ताजा रगतबाट मात्रै बन्छ यो। अनि त्यसलाई स्टोर गर्ने हो। त्यसको सर्टेन आयुहरू छन्। प्लेटलेटको पिआरपी भन्छन्, प्लेटलेट is plasma भन्छन्, त्यसको चाहिँ तपाईँको 72 घन्टाको आयु हुन्छ जम्मा। त्यो 72 घन्टामा त्यसलाई डिस्ट्रोय गर्नै पर्छ, फ्याँकिनै पर्छ। त्यसै गरी त्योबाट छुट्याएर बाँकी रहेको रातो रगतलाई हामी प्लाज्मा भन्छौँ, त्यसको आयु भने 42 हुन्छ। त्यसमा स्यागम भन्ने एउटा तत्त्व हुन्छ, त्यो छ भने त्यसको आयु 42 हुन्छ, नभए 35 दिनमै हुन्छ। त्यसै गरी एफएपी भन्छन्, फ्रेस फ्रोजन प्लाज्मा भन्छन्, त्यसको आयु भनेको चाहिँ -20देखि 40सम्म राख्न सक्यो भने हामीले 6 महिनादेखि 1 वर्षसम्म राख्न सक्छौँ। त्यो विज्ञानले चाहिँ प्रुभ गरिरहेको अवस्था छ। साँच्चै नै राम्रोसँग स्टोरेज गरेर राम्रोसँग व्यवस्थापन गर्ने रगतको अभाव चाहिँ छैन। यो व्यवस्थापनको लाचारीपनले गर्दाखेरि यो तपाईँले सुनिरहेको, हामी पीडितले भोगिरहेको र हामी जस्ता भोलिन्टियरले हैरानी खेपिरहेको मात्रै हो। यो वास्तवमा समस्या होइन, समस्या बनाइएकै हो। बारम्बार म दोहोऱ्याउन सक्छु। यो म टेबलमा आउनु, सार्वजनिक रूपमा तपाईँको मिडियाहरूमा आह्वान गर्न सक्छु सम्बन्धित निकायलाई, म अहिलेको ब्लड कलेक्सन पर्याप्त रूपमा कलेक्सन पुग्छ भनेर देखाइदिन्छु।
किन सरोकारवाला निकाय बस्न चाहँदैन, यो पनि भनिदिनुहोस् न त।
अब उहाँहरूको भेस्टेड इन्ट्रेस्ट के हो थाहा भएन, दुःख दिएर रमाउने होला, अरूलाई दुःख दिने मैले यो गरेँ त्यो गरेँ भन्ने होला। यो रक्त व्यवस्थापन त मेरो नजरमा भन्ने हो भने यो हाउगुजी मात्रै हो भन्छु म। किनकि तपाईँको हेर्नुहोस्, तपाईँ तयार छ, म तयार छु, उहाँहरू सबैजना तयार छ भनेपछि रक्तदान गर्न तयार भइसकेपछि त्यो रगतको व्यवस्थापन गर्ने हो मात्रै हो नि। कसलाई के चाहियो निड बेसमा सप्लाई गर्ने हो भने समस्या कहाँ छ देखाइदिनुहोस् मलाई।
हिजो रक्तदान गर्ने व्यक्तिहरू पाउन मुस्किल थियो कुनै बेला, अहिले रक्तदान गर्नेहरू प्रशस्त हुनुहुन्छ। आफूले दिएको रगतले अर्को जीवन बाँच्न सक्छ, बचाउनको लागि स्वयंसेवी रक्तदाताहरू सक्रिय भएर लाग्नु भएको छ। यो अवस्थामा म्यानेजमेन्ट गर्न नसक्नु उहाँहरूको व्यक्तिगत अथवा संस्थागत त्यसो अथवा स्वयंसेवी समाज बिचको चाहिँ त्यस्तो दूरी बढ्ने त्यस्तो केही हो या के हो त?
होइन, यस्तो छ, दूरी बढ्नु भन्दाखेरि पनि अब एक दुईवटा तपाईँलाई इक्जाम्पल दिउँ म। रक्त व्यवस्थापनमा जसले नेतृत्व लिइरहेछ उहाँहरूको चाहिँ अलिकति मनसायमा चाहिँ कुटनीति छ कि जस्तो मलाई लागिरहेछ। किनभने आजभन्दा 2-3 वर्ष अगाडि हामीले सरकारबाट चाहिँ 2 लाख ब्याग ल्याइयौँ। ल्याइसकेपछि त्यो 2 लाखमा तपाईँ झन्डै 50,000भन्दा बढी ब्याग चाहिँ पर्पसली एक्सपायर गरेर फालियो उहाँहरूको। अनि त्यसपछि टेन्डर ब्याग चाहिँ ल्याएर चलाइयो। हेर्नुहोस्, यस्तो अवस्था भइसकेपछि तपाईँहरूले अब नेतृत्वमा समर्पण र अलिकति कमसेकम यो बिचमा यस्तो गर्नुहुन्न है भन्ने अलिकति हेक्का, यो आफैमा अपराध हो है भन्ने किसिमको जुन किसिमको चाहिँ हेक्का रहँदैन, तिनीहरूको बदमासीपनको चाहिँ हदैसम्मको पराकाष्ठा देखिन्छ। त्यहाँबाट तपाईँले पाउनु केही पनि छैन, बदमासी बाहेक केही पाउनेवाला छैन। त्यस कारण नेपाल रेडक्रस सोसाइटीलाई म सार्वजनिक रूपमा भन्न सक्छु, मानवताको नाममा कमसेकम अरू क्रियाकलापहरू छन् उहाँहरूको, रगत मात्रै त्यसो नगरिदिनुहोस्। रगतलाई त कमसेकम ट्रान्सपेरेन्सी रूपमा एउटा व्यक्ति स्वयंसेवीको शरीरबाट लिएको रगतलाई कमसेकम ट्रान्सपेरेन्सी रूपमा ठिक छ, उहाँहरूको परल कस्ट हो भने आउनुहोस् न टेबलमा बसेर गफ गरौँ, परल कस्ट कति म देखाइदिन्छु। तर परल कस्ट पनि गभर्मेन्ट दिन तयार छ, तर उहाँहरू नजाने, जाने हो भने गभर्मेन्ट दिन तयार छ। 2 लाख ब्याग दिइयो, यसपालि पनि दिइरहेको ब्याग छन्, त्यो अब त्यो ब्यागमा पनि प्राइस लिइरहने, अब कतिसम्म लाचारीपन छ नि उहाँहरूको, हेर्नुहोस् कतिसम्म बदमासी छन्। त्यस कारणले यी यस्तो मनोप्रवृत्ति भइसकेपछि तपाईँहरूले त्यहाँबाट के पाउनुहुन्छ? केही पाउनुहुन्न, केही पाउन सक्दैनौँ हामी। अब यो मिडियामा कति भनिरहेको छु मैले, यस्तै सार्वजनिक रूपमा आह्वान गरिरहेको छु उहाँहरूलाई मैले, तर लौ न प्रेम सागर चाहिँ के छ तपाईँले देखेको कुरा भन्नुभयो त म देखाइदिन्थेँ होला नि। हुन्छ भन्ने गर्ने केही होइन, त्यहाँबाट के पाउने अब?
आम नागरिकले रक्तदान किन गर्ने भन्ने प्रश्न उठ्न सक्ला नि यस्ता विषयहरू चर्चामा आउने, बहसमा आउँदाखेरि।
यो निराश आएको छ, आउँदा आउँदै पनि तपाईँ हामी यस्ता व्यक्ति स्वयंसेवी रूपमा लागेका छौँ, तिनीहरूले चाहिँ उहाँहरूलाई चाहिँ यो गर्नुहुन्न, यो गर्नु आफैमा एउटा अप्रत्यक्ष रूपमा पाप कर्म हो। तपाईँ हामी कहीँ नभएको सोर्सको रूपमा बसेका छौँ, स्वस्थ मान्छेहरू, रगतलाई त्यो मुहान थुन्ने हो भने त्यो रगत नपाएर छटपटाएका बिरामीहरूले जीवन लाभ कसरी गर्छ त? त्यो हामी आफैले अपराधी मतलब अप्रत्यक्ष रूपमा पाप कर्म गरेको जस्तो हुन्छ। त्यस कारणले सम्बन्धित निकायको लाचारीपन आफ्नो ठाउँमा छ। हामी यिनीहरू पनि मान्छे हुन्, यिनीहरूलाई चाहिँ चिमोटेर ठाउँमा ल्याउन सकिन्छ भनेर मैले सङ्घर्ष चलाइरहेको छौँ। हामीले हाम्रो टिमले देशैभरि अब सङ्घर्ष चलिरहेको अवस्था भने अब हेर्नुहोस्, जिल्ला जिल्लामा तपाईँले सुन्नुभएको होला, अब नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीको उपस्थिति बिना त्यो कतिपय ठाउँमा त डोनरै नपाइने अवस्था पनि भइसकेको अवस्था छ। त्यस कारणले यो भनेको हामीप्रतिको समर्पण, हाम्रो जुन किसिमको कार्यशैली छ त्यहाँबाट यो ठाउँमा गयो भने यसले चाहिँ सही रूपमा पनि ब्लड ठाउँमा प्रयोग, हाम्रो रगत चाहिँ प्रयोगमा आउँछ, नालीमा फाल्नु पर्दैन भन्ने किसिमका हेक्का उहाँहरूमा भइसकेको अवस्था छ। त्यस कारणले यो रगतको विकल्प नभएको चिज तपाईँ हामी कसैले पनि यो नदिने भनेर सोच्नु आफैमा एउटा चाहिँ अकर्मण्यता र अपराधी मनस्थिति भन्छु म चाहिँ। यो चाहिँ त्यो सबैतिर सबैको मनस्थितिबाट हट्नुपर्छ भन्छु म। यस कारणले जसले जे गरे पनि त्यसको दोष अरूलाई नदिउँ, हामी अब आफूले चाहिँ के गर्न सक्यौँ भन्ने कुरा चाहिँ तिर लागौँ। तर रक्तदान नियमित रूपमा गर्नुपर्छ, 3-3 महिनामा जो कोहीलाई गर्न म अनुरोध गर्न चाहन्छु।
सब चिज किनेर पाइन्छ तर रगत किनेर पाउने अवस्था छैन।
छैन,
त्यसकारण रक्तदान गर्नु पर्यो भन्ने यहाँको भनाइ।
एकदम सही कुरो, यो कहीँ छैन, विकल्पै छैन। तपाईँ हामी नै यसको विकल्प भइसकेपछि यसलाई चाहिँ मैले अघि नै पटक दोहोऱ्याएको छु, यो मुहानलाई थुन्नु भनेको आफैमा एउटा अपराधी अप्रत्यक्ष रूपमा पाप कर्म नै हो भन्छु म। त्यहाँले यसलाई हो सम्बन्धित निकाय चाहिँ जनसम्म जानिसकेका छैन, नयाँ नयाँ रक्तदाता बनाउन नसकेको अवस्था। तपाईँ हामी यस्ता भोलिन्टियरहरू गइरहेको छौँ। मैले एउटा अवधारणा तयार पारेको छु, स्टार आइटेन स्टार टिम भनेर। हेर्नुहोस्, साँच्चै नै यो अवधारणालाई घनीभूत रूपमा सार्थक बनाउने हो भने तपाईँको रगतको अभावमा कोही पनि मान्छेले मृत्युको शय्या अपनाउनु पर्ने अवस्था आउँदैन। यो 18 वर्षको जन्मदिनमा रक्तदान गर्ने अथवा रक्तदान 18 वर्षको वरिपरि तपाईँहरूले रक्तदान गर्ने र उसले 3-3 महिनामा रक्तदान गर्नेतिर लाग्ने हो भने तपाईँको रगतको अभाव हुँदैन। रगत लिनेको भन्नाले दिनेको घुइँचो बढ्छ। हेर्नुहोस्, त्यो म दावाका साथ भन्न सक्छु। अहिले त्यो यो अवधारणालाई इम्प्लिमेन्ट गर्नलाई देशैभरि कलेज पढ्ने युवा युवतीहरूले चाहिँ आफ्नो 18 वर्षमा रक्तदान गर्न सुरु पनि गरिसकेको अवस्था छ। यसले 3-3 महिना दिँदाखेरि तपाईँको हेर्नुहोस्, यो अचम्मको चाहिँ एउटा रगतको चाहिँ हुने नि एउटा बाढी नै आए जस्तो हुन्छ। तपाईँको लिने मान्छे त कहाँ हो कहाँ हो, त्यसलाई भने जति ब्लड पुग्छ।
के के योजना बनाउँदै हुनुहुन्छ थप नयाँ स्वयंसेवी रक्तदाता निर्माण गर्नको लागि?
होइन, निर्माण गर्नलाई यो अवधारणा एउटा प्रमुख हो, यसलाई कार्यान्वयन गर्नतिर लागिरहेको छौँ हामी देशैभरि हामीहरूले भने। अब थप चाहिँ जनस्तरसम्म रगतको चेतना नै मुख्य फिजाउनु छ, फैलाउने साथ साथमा रक्तदान के हो भन्ने कुरा, रगतको महत्त्व र रक्तदानको महत्त्व के हो भन्ने कुरा बुझाउनु पर्यो र पीडितको पीडालाई तपाईँ हामी सम्बोधन गर्न सक्नुपर्छ भन्छु म चाहिँ। जबसम्म त्यो एउटा पीडितको पीडालाई सम्बोधन गर्न सकिँदैन, तपाईँ हाम्रो रगत शरीरमा भएको रगतको चाहिँ महत्त्व बुझ्दैन उसले। त्यो पीडितलाई जो अब कतिपय रोगहरू यस्ता छन्, तपाईँको हेर्नुहोस्, रगतदाता रक्तदान गरिसकेपछि त्यो रगतले पाएको बेला मात्रै जीवन निर्वाह गरिरहेको अवस्था छ। जस्तै थ्यालेसिमिया भन्छन्, हेमोफिलिया भन्छन्, यिनीहरूलाई तपाईँ हामीले दिएको रगतले मात्रै उहाँहरूको जीवनको दीर्घायु हुन सक्छन्, नभए चाहिँ बिचैमा भन्न सकिनँ, अवस्था त्यस्तो किसिमको छ। यिनीहरूको लागि चाहिँ अब को त अब साथ सहयोग दिने? तपाईँ हामी जस्ता मान्छे होइन त, रक्तदाता नै होइन त। त्यस कारण यस्ता यस्ता रोगहरू पनि धेरै छन्। अब यी कुराहरू घनीभूतमा कार्यान्वयन गर्नलाई चाहिँ हामी जनस्तरमा लागिरहेको छौँ। हाम्रो सङ्गठनलाई वडा कमिटी, नगर कमिटी, जिल्ला मात्रै सीमित नभएर स्थानीय स्तरमै लागिरहेको छौँ र घर घरमा यसपालिका हामीले र नारा नै बनायौँ, कम्तीमा एक परिवार एक स्वयंसेवी रक्तदाता अभियानमा सहभागी हौँ भनेर। साँच्चै नै एउटा परिवारमा एकजना रक्तदाता हुने हो भने त्यसले आफ्नो परिवारलाई मोटिभेट आफै गर्छ। त्यो हिसाबले हामीले नारा तयार गरेर यसलाई देशैभरि फैलाउन कोसिस गरिरहेका छौँ।
कसरी चलिरहनु भएको छ रक्तदाता समाज स्वयंसेवी जसरी यहाँहरू हुनुहुन्छ? अब नेपाल सरकारले नेपाल रेड क्रस सोसाइटीलाई विभिन्न खालको सहयोग दिँदा पनि व्यवस्थापन गर्न सकिरहेको छैन भनेर यहाँले भनिसक्नु भएको छ। रगतलाई सहज रूपमा बिरामीसम्म पुर्याउने व्यवस्था अहिले पनि हुन सकिरहेको छैन। काठमाडौँमा रगतको अभाव छ भनेर बिरामीहरूका आफन्तहरू भौतारिरहेको अवस्था छ, तर पनि यहाँहरू सक्रिय रूपमा लागिरहनु भएको छ। कसरी म्यानेज गरिरहनु भएको छ आफूलाई?
व्यवस्थापनमा तपाईँको अर्थको भूमिका भनेको आफ्नो ठाउँमा रहन्छन्। मूलत समर्पण नै भन्छु म। समर्पण भयो भने तपाईँको त्यति साह्रो के पनि थियो, अर्थले मान्य राख्दैन। हेर्नुहोस्, अब तपाईँलाई भनौँ, मैले भर्खरै अस्ति 17 र 18 गते 2 दिन चाहिँ महाधिवेशन सकाएँ, 23 जिल्लाका साथीभाइहरूले बोलाएर। हाम्रो बजेट हेर्नु 20 लाख माथिको छ, तर एक पैसा छैन हातमा। कारण के त फत्ते गरेँ होइन। त्यस कारण त्यो भनेको मतलब के भने हामीलाई योजना चाहिन्छ, योजना अनुसार हामीले यी कुराहरूको आवश्यकता यसरी नै सार्वजनिक रूपमा गर्ने भने रगतलाई माया गर्ने थुप्रै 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 छन्, त्यसलाई म्यानिपुलेट पनि गर्नु भएन। मान्छेहरू यहाँ हरेक वडा पाइलै पछि चाहिँ यता 100 रुपियाँ आउँछ भने 80 रुपियाँ गोजीमा राखेर 20 रुपियाँ काम देखाउँदैन, तर हामी कहाँ आउनुहोस्, हामीलाई 10 रुपियाँ दियो भने हामी 11 रुपियाँ काम देखाइदिन्छौँ, त्यो दावाका साथ भन्न सक्छौँ। हेर्नुहोस्, यसरी हामी फुल फेज भोलिन्टियर रूपमा खटिरहेको अवस्था छ। तर यो हरेक सङ्घ संस्था, हरेक निकायसँग चाहिँ यसलाई चाहिँ कम्पेयर नगर्नु भन्न म अनुरोध गर्न चाहन्छु। नेपाल भोलिन्टियर ब्लड सोसाइटी अरूसँग कम्पेयर नगरिकन तपाईँले एकदम यसको चाहिँ कार्य के हो भनेको त्यसको रिजल्ट हेर्नुभयो भने हो रहेछ भन्ने कुरा तपाईँ पाउनुहुन्छ।
कतिपयले भन्ने गर्छन् स्वयंसेवी रक्तदाताहरूलाई फोन गर्ने बित्तिकै जुनसुकै ठाउँमा भए पनि दौडेर रगत दान गर्न आइपुग्नुहुन्छ भनेर सुनिन्छ। यहाँहरू कति हुनुहुन्छ मुलुकभर त्यस्ता स्वयंसेवकहरू?
त्यो त हामीसँग सङ्ख्यामा तपाईँको हेर्ने हो भने अहिले उपत्यकामै तपाईँको 3000 प्लसको रूपमा छ भने अब देशैभरि चाहिँ हामी सङ्गठित रूपमै सदस्यता लिएकाहरू नै तपाईँको केही न 5000 चान्चुनको छ। तर अब सङ्गठित नभएको छरेर बसेकाहरू हेर्ने हुन्छ भने तपाईँ 30,000को हकमा
5000 करिब करिब सङ्गठित रूपमै
सङ्गठित रूपमै छन्, सदस्यता लिएर बसेकै छन् भने अरू 30,000 प्लस त तपाईँको छरेर बसेकाहरू छन्। उहाँहरू कुनै पनि बेलामा आएर रक्तदान गर्न तयार छन्। त्यो भनेको तपाईँ हामी स्थानीय स्तरमै गएर उहाँलाई मोटिभेट गरेको परिणाम हो यो। साँच्चै नै सम्बन्धित निकाय, सरकार, नेपाल रेडक्रस सोसाइटी यिनीहरू जाने हो भने धेरै परिणाम आउँछन्, तर नगइरहेको अवस्था हामी फुल फेज भोलिन्टियर गरेर यो जति पनि रिजल्ट आइरहेछ तपाईँ हामी स्वयंसेवीहरूको रिजल्ट परिणाम हो यो।
बिरामीहरूलाई रगत आवश्यकता छ, रक्तदाता सक्रिय रहनु भएको छ स्वयंसेवकहरू, ब्लड ब्याङ्कसँग रगत अभाव छ भनेर रित्तो हात फर्किरहेको अवस्था छ र यहाँहरू सक्रिय लाग्नु भएको छ। नेपाल सरकारसँग चाहिँ के अनुरोध गर्नुहुन्छ?
सरकारले एउटै मात्र अनुरोध गर्न चाहन्छु, त्यो के हो भने उहाँहरूले जसलाई दायित्व सुम्पिदिनु भएको छ, अभिभार जिम्मेवारी दिनुभएको छ, कमसेकम अनुगमन गरिदिनुहोस्, यस निगरानी राख्नुहोस्, त्यति भए पुग्छ। त्यति भयो भने तपाईँ पुग्छ, केही गर्नु पर्दैन।
अब त अधिकार स्थानीय सरकारमा आइसकेको छ, महानगरपालिका, उपमहानगरपालिका लगायत स्थानीय तहमा गइसकेको छ, उहाँहरूले पनि त केही गर्न सक्नु होला नि।
सकिन्छ, धेरै गर्न सकिन्छ। तपाईँको हेर्नुहोस्, हामी एउटा फुटपाथको मान्छेहरूले त धेरै सेवा दिइरहेछौँ भने चाहिँ सम्बन्धित निकाय, जनताका मत लिएकाहरू, अब तपाईँको सरकारी कर्मचारीहरू, उहाँहरूले धेरै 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 गर्न सकिन्छ। तर विषयवस्तुसँग समर्पण हुनु पर्यो मूल कुरा।
तर कतिपय मानिसहरू रक्तदान भन्ने बित्तिकै डराउनुहुन्छ, रगत के दिनु भन्ने खालको हुन्छ। उहाँहरूलाई जो रक्तदान गर्न इच्छुक हुनुहुन्छ, म पनि स्वयंसेवी रक्तदाता बन्छु भन्ने चाहनुहुन्छ, तर रगत दिन जानको लागि डराउनुहुन्छ, उहाँहरूलाई पनि केही भनिदिनुहोस् न।
होइन, अब डराउनुसँग म उहाँलाई के पनि भन्नेवाला छैन, किनकि डराउनु स्वाभाविक हो। तपाईँ हाम्रो शरीरमा 16 गेजको निडेलले छेड्नु भनेको आफै पीडा हो नि, होइन र? तर के हो त रक्तदान के हो भन्ने कुरा, रगतको महत्त्व बुझाएर चाहिँ उहाँलाई लगेर डोनेसन गराउने हो भने त्यो पीडा उहाँले छिन भने भुल्नुहुन्छ। एकचोटि कमिलाले टोके जस्तै हुन्छ भने होइन, त्यसपछि 3-3 महिना ऊ आफै दिन तयार हुन्छन्। तर पीडा भयो भनेर अब भाग्छ भने उनलाई ए यो भाग्ने यो यस्तो किसिमको भनेर हामीले यसलाई इग्नोर गर्नु त भएन। उहाँलाई डोनेसन कसरी गराउने त्यतातिर आफू लाग्नु पऱ्यो नि। तर त्यस्ता इक्जाम्पल हामीसँग थुप्रै छन्। म अब त्यस्ता साथीभाइहरू थुप्रै नगर्ने भने हिँडेका मान्छेहरू छन्। मैले चाहिँ उहाँलाई हरेक कोणबाट चाहिँ मोटिभेट गरेर ब्लड डोनेसन गराएको छु र अहिले उहाँहरू मैले बोल्नु पर्ने 3 महिना भएपछि मलाई नै फोन गर्छ, मेरो 3 महिना पुग्यो है, कहिले हो कहाँ दिने भन्छन्। अहिले साइनबोर्ड त्यो ब्यानर देख्नु भने 3 महिनामा कहीँ ब्लड डोनेसन क्याम्प छ भने उहाँ आफै दिन्छन्। त्यस कारण सम्बन्धित निकाय मोटिभेसनको प्रोग्राम लिएर चाहिँ ती रक्तदाताहरू जुन दिइरहेका छैनन् उहाँलाई भन्ने हो भने उहाँ दिन्छन्। मोटिभेट गर्नु पऱ्यो मूल कुरा। त्यो उहाँहरू भाग्यो भनेर हामीले पन्छिन पाइँदैन।
हामीले गरेका अन्य विभिन्न खालका धेरै धेरै दान, आर्थिकदेखि हामीले जग्गा दान गरेका सुन्छौँ, घर दान गरेका सुन्छौँ, धेरै दान गरेका सुन्छौँ, त्योभन्दा नि महादान चाहिँ रक्तदानै हो, त्यसको विकल्पै छैन।
विकल्पै छैन नि तपाईँको। जो कोहीले जे दान गरे पनि त्यो दान गर्ने मान्छेको शरीरमा त्यही रगत सञ्चार भइरहेको हुन्छ। हेर्नुहोस्, त्यो मान्छे स्वस्थ भएन उसले सायद गर्छु भन्ने चिज पनि गर्न नसकिरहेको अवस्था हुन्छ समयले, होइन। त्यस कारणले रगतको विकल्प छैन, यो जो कोहीले नै गर्नुपर्छ। त्यसै कारणले यसलाई जीवनदान भन्ने गरेको हो।
हामी विकल्प नभएको वस्तुमा चर्चा गरेका छौँ। कहिलेकाहीँ सुनिन्छ रगत केही व्यक्तिहरूले नेपालभन्दा बाहिर पनि पठाउने गर्छन् भन्ने पनि बेलामा सुनिन्छ नि, कि यो प्रक्रियागतमा गइरहेको छ अथवा चाहिँ के यो अलिकति प्रश्न पारिदिनुहोस् न, त्यस्तो भएको छ?
होइन, यस्तो यो विषयमा त्यति त छैन वास्तवमा भन्ने हो भने, होइन। अब बोर्डर खुल्ला भएकोले हाम्रो अब छिमेकी बोर्डरमा चाहिँ अब त्यहाँका बिरामीहरू आउँछन्, छिमेकी बोर्डरमा आसपास पनि त्यो हुने गरेको छ, जान्छन् पनि आउँछन् पनि, त्यो गरिरहेको अवस्था छ।
तर अभाव देखाउनुको कारण त्यो पनि एउटा हो। नेपालको रगत यहाँले भनेको थियो 6 महिनासम्म टिक्ने खालका त्यस्ता रगतहरू चाहिँ त्यसरी पनि गइरहेको हुन सक्छ भन्ने आशंका पनि व्यक्त गर्छन् हो।
होइन, त्यो यस्तो के तपाईँको अब निधिवेशमा हुने हो, त्यत्तिकै पर्पसले जाने कुरा होइन। तर यो भन्दैमा फेरि धेरै अरू बोर्डरमा अरू मित्र अरू देशमा गएको अवस्था छैन। जस्तै कि एकचोटि हामीले ट्विन टावरमा ऊ हुँदाखेरि हामी सङ्गठनले नै उहाँलाई चाहिँ अमेरिकन एम्बेसीमा गएर चाहिँ निवेदन गरेका थियौँ, रगतको त्यस्तो छ भने हामी पनि यहाँबाट पठाइदिन्छौँ भन्ने कुरा गरेका थियौँ। उहाँले धन्यवाद पत्र पठाइदिनु भयो, छैन हामी आफै मिहिनेत गर्छौँ भन्ने उहाँहरूले भन्नुभयो। त्यसैले हामीले इन्ट्रेस्ट देखाएर उहाँहरूप्रति सदाशयता देखाउनु आफ्नो ठाउँमा छ भने, तर जुन किसिमको चाहिँ अहिले तपाईँको क्वेसनको आशयमा अलिकति जुन म्यानिपुलेटको छ त्यो चाहिँ होइन, त्यो चाहिँ छैन।
आन्तरिक व्यवस्थापन चाहिँ फितलो भएको हो, तर बाहिर
त्यो व्यवस्थापनको लागि त म यो चुरो कुरै हो। यो रगतको अभावमा चाहिँ मूलत व्यवस्थापनपछि म पटक पटक भनिरहेको यो नै हो। यसलाई व्यवस्थापन गर्ने हो भने समस्यै छैन। यो भने नि म रगतसँग लागेर देशको समस्यासँग कहिले कम्पेयर गर्छु कि तपाईँको हामी शरीरको रगत मध्य रातमा आएर दिने तयार डोनरहरू तयार पारिसकेको अवस्था भने यो देशको जुन किसिमको घटनाक्रम छ यो त यसरी गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। मूलत समर्पण चाहियो। अब जनतालाई दुःख दिएर रमाउनेहरूसँग कसको के लाग्छ?
हामी आफैले मुलुक बनाउन जनतालाई खुसी दिन चाहेका छैनौँ, त्यसकारण यो अवस्था आइरह्यो।
हो, वास्तवमा सही कुरा हो। हामी साँच्चै नै गर्ने हो भने यो देश आफैमा स्वर्ग सुन्दर, यसलाई चाहिँ अझ बनाउन सक्छौँ। हाम्रो व्यक्तिगत रूपमा मान्छेहरू लागिरहेको जुन छ नि, हाम्रो भावना अलिकति यहाँ इनपुट गर्ने हो भने धेरै नै विश्वकै नमुनाको रूपमा हामीले उपस्थित गराउन सक्छौँ यो राज्यलाई।
यदि कोही मानिसहरू, कुनै व्यक्तिहरू आफन्त बिरामी भएर रगत नपाएर छटपटिरहनु भएको छ, भौतारिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
होइन, उहाँहरू रगत नपाएर भौतारिने पनि अवस्थै छैन। सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ नहुँदा साथ अब हामी नेपाल भोलिन्टियर ब्लड सोसाइटी तपाईँहरूलाई सार्वजनिक रूपमा आह्वान गर्छौँ। अब यसको हामीले एउटा दाताले हामीलाई कोठा दिएको छ, चण्डोलतिर पर्छ, अलि अपायक पर्छ। सम्पर्कको लागि चाहिँ मैले बागबजारमा आफ्नै घरलाई पनि प्रयोग गरेको छु। पहिला नजिकै घर ब्लड ब्याङ्क थियो, त्यहाँ पनि गरिरहेको थियौँ। अहिले त्यो निर्माणाधीन अवस्थामा छन्। तर हामी साथीभाइहरूको नम्बरहरू राख्नुभयो भने केही फरक पर्दैन होइन। यदि अब सम्बन्धित निकायमा ब्लड ब्याङ्कमा गइसकेपछि नहुँदाखेरि त्यहीँका साथीभाइहरूले नम्बर दिने गर्छन् र त्यहाँबाट पनि हाम्रो नम्बर पाउन सक्छौँ, लिएर सम्पर्क गर्नुभयो भने हो। सम्बन्धित निकायले उतिखेरै सेवा दिन सकिने अवस्था हो भने हामी एउटा भोलिन्टियर बेसमा काम गरेको हुनाले हामीले केही समय लाग्न सक्छन्, तपाईँहरूलाई हामी आनन्दसँग रक्तदाता जुराएर भए पनि रगत चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
हस्, यहाँले समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि यहाँहरू सबै टिमलाई।
दर्शकबिन, मानवको लागि नभई नहुने तत्त्व। दर्शकबिन, मानव स्वास्थ्यको लागि अति महत्त्वपूर्ण र संवेदनशील रगत अभाव भएको छैन, अभाव देखिँदैन भन्ने कुरा यहाँले जानकारी पाइसक्नु भएको छ। तर पनि बिरामीको आफन्तले रगत पाउन भने मुस्किल परेको छ। यिनै जानकारीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ प्रसङ्ग र विषय लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।